एंगल 360 को साथमा।
नेपाल टेलिकमको 4G नै पर्फेक्ट छ।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
छिटो भनेकै world link.
Dish Home Fiber Net भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Dish Home Fiber Net.
नमस्कार, यो हो कार्यक्रम एंगल 360 र म हुँ केशर कार्की। यो कार्यक्रम तपाईले स्पेस 4K television सहित युट्युब र फेसबुकमा समेत हेर्न सक्नुहुनेछ। अब लागौँ आजको मूल विषयतर्फ। दर्शकवृन्द, नेपाल यस्तो भइसक्यो जहाँ सुशासनको नारा धेरै सुनियो तर व्यवहारमा पटक्कै देखिएन। पाइला पाइलामा भ्रष्टाचारले गाँजेको छ, भ्रष्टाचारले नछोएको सायद कुनै ठाउँ छैन होला। अब त जनता सरकारसँग यति निराश भइसके कि त्यसको कुनै मापन गर्ने यन्त्र पनि छैन। अनि अब त भन्न थालिसके नागरिकहरू पनि यो देशमा बसेर केही नहुने रहेछ भनेर। बसुन पनि कसरी दर्शकवृन्द, पढेको छ डिग्री तर नक्कली डिग्रीधारीहरूको हालीमुहाली छ। अनि जीवनको आधा उमेर लगाएर पढेको सायद नक्कली डिग्रीधारीहरूको अगाडि सक्कली डिग्रीधारीहरूको केही नलाग्ने भएपछि यो देशमा सत्ता र शक्ति केन्द्रित भयो भने जे पनि हुने रहेछ। मानौ कि कसैको हत्या नै गर्यो भने पनि हत्यारालाई फुलमालाले सम्मान गरिन्छ। सजाय हुनु त परको कुरा भयो। यो देशमा कहिले अधिकारका खातिर नागरिकले ज्यान गुमाउन बाध्य हुनु परेको छ त कहिले कर्तव्यका खातिर ज्यानको आहुति दिन बाध्य हुनु परेको छ। दर्शकवृन्द, यो सबै छोडेर आजको एंगल 360 चर्चा गरौँ। नक्कली शैक्षिक प्रमाणपत्रको आडमा कमाउ धन्दा चलाउने सीबी गहतराजको कालो धन्दाको फेरिस्त सम्बन्धी प्रसङ्गबाट धर्मको नाममा केही पात्रहरूले अनेकन घिनलाग्दो काण्ड मचाएको त बेला बेलामा हामीले सुन्दै आएको विषय पनि हो। दर्शकवृन्द, धर्मको नाममा सीबी गहतराज कतिसम्म अराजक भए भन्ने त्यसको गतिलो प्रमाण हामीले अघिल्ला कार्यक्रममा समेत प्रसारण गर्दै आएका छौँ। अध्ययनै पुरा नगरी नक्कली शैक्षिक प्रमाणपत्र बनाएर राज्यलाई दिनदहाडै धर्मको नाममा समेत ठगी गरेको तपाईँ हामीले सुन्दै आएको विषय पनि हो। सीबी गहतराज एउटा त्यस्ता पात्र हुन् जसले गरिब निमुखादेखि राज्यलाई समेत दिनदहाडै लुटे र अझै पनि लुट्ने दाउमा छन्। लुट्नमा माहिर यिनले गरिब निमुखाको भोको पेटमा समेत बुट बजारेका छन्। सामान्य गरिब जनतालाई धर्मको आशा देखाएर पैसा लिने र पचाउने त यिनको गजबको शैली रहेछ। केही समयमा पैसा फिर्ता गर्छु भनेर सबैसँग पैसा असुली गर्ने र पैसा पाएपछि सम्पर्क विहीन हुने सम्मको हरकत यिनले गर्दै आएका रहेछन्। हो, त्यही सीबी गहतराजको फन्दामा पर्ने मध्येका एक हुन् रामबहादुर आले मगर। गहतराजले रामबहादुर आले मगरलाई अहिले घर न घाटको बनाएका छन्। हेर्नुहोस् यो रिपोर्टमा। मानवीयताको कडी नै इमान्दारिता हो भनेर ध्वास दिने क्रिस्चियन महासंघका महासेठ अर्थात् स्वघोषित अध्यक्ष सीबी गहतराजको यो भनाइ सुन्नुहोस् त। लाज घिन शरम भन्ने चिज पचाएर के भन्दैछन् यिनी?
म राम्रोसित जान्दछु, राज्यको नीति नियम मैले राम्रोसित अध्ययन गरेको छु, बाइबल मैले राम्रोसित अध्ययन गरेको छु। तपाईँहरू कान खोलेर सुनिराख्नुहोस्, सीबी गहतराजले राज्यको नियम कानुन उल्लङ्घन गर्ने काम हिजो पनि गरेन, आज पनि गर्दैन, भोलि पनि कहिले गर्ने छैन।
अनि अब सीबी गहतराजको ठगी धन्दाबाट थाल खाउँ कि भात खाउँ भएका गरिब मजदुरको यो भनाइ पनि सुन्नुहोस् त।
मलाई चाहिँ खोइ अब त्यहाँ जग्गाको विषयमा केही जग्गामा पैसा यसरी मैले लिनु खोजेको छु। त्यो जग्गालाई अलिकति पैसा कम भएकोले गर्दाखेरि साथीभाइसँग सबैसँग मैले कारोबार गरेको, तपाईँले पनि मलाई अलिकति पैसा हालिदिनुहोस् एक महिना लागि, ऋणै काटेर भने पनि म पैसा दिइहाल्छु तपाईँको भन्नुभयो। उहाँले ब्याजै लगाएर दिन्छु भन्नुभयो होइन, तर अहिले ब्याज त होइन साउ पनि दिनुभएको छैन यतिखेरसम्म।
धर्मको नाममा राणा शासन चलाउने सीबी गहतराजले धेरैको घर परिवार उजाडिदिएका छन्। धेरैलाई लाग्ला सीबीले 10 वर्षसम्म क्रिस्चियन महासंघको नेतृत्व गरे भनेर, तर यथार्थ भने त्यस्तो रहेनछ दर्शकवृन्द। गहतराजले महासंघको खोल ओढेर गरिब निमुखाको रगत चुस्ने गिरो पो खडा गरेका रहेछन्। महासंघमा बसेर गहतराज र उनको आसेपासेले कति घर परिवारलाई घरबारविहीन बनाए त्यसको कुनै लेखाजोखा छैन।
अनगिन्ती मध्येका एक हुन् रामबहादुर आले मगर। मानवीयताको पाठ सिकाउने यस्ता नालायकले गरिबलाई कसरी आफ्नो पन्जामा पार्दा रहेछन् भन्ने यो गतिलो उदाहरण हो। सार्वजनिक कार्यक्रममै मैले बाइबल राम्रोसँग अध्ययन गरेको छु, तपाईहरू पनि कान खोलेर सुन्नुहोस् भन्ने गहतराजले पढेको कुरा बाइबलको कति नम्बर पेजमा गरिब निमुखाको रगत पसिना चुस्नु पर्छ भनेर लेखेको छ। तपाईँ त स्वघोषित विद्वान कि तपाईँले लेखेको बाइबलमा चाहिँ छुट्टै लुटपाट गर्ने र ठग्ने अनैतिक हरकत गर्न पाइन्छ भनेर लेख्नु भएको छ हो? होइन भने अरू सबैले पढ्ने बाइबलमा त इमान्दारिता नै मानवीयताको मुख्य कडी हो भनेर भनिएको छ। गहतराजको हरकतले के प्रश्न हुन्छ भने बाइबल पनि उनका लागि र सामान्य भुइँ मान्छेका लागि छुट्टा छुट्टै रहेछ। एउटै बाइबल पढेको भए अरूले ठगी गर्नु हुँदैन भनेर भन्दै गर्दा सिबीले ठगी गर्दै हिँड्ने पक्कै थिएनन्। अरू त अरू सामान्य मजदुरी गरेर बिहान बेलुकाको छाक टार्ने रामबहादुर आले मगरलाई गहतराजले सडक छाप बनाएको तथ्य हामीले एक महिना अघि नै सार्वजनिक गरेका थियौँ। त्यसको केही समयमा गहतराज आफै हिरासतको हावा खान बाध्य भए। हिरासतबाट छुटेपछि आफ्नो कमी कमजोरी स्वीकार्छन् कि भनेर धेरैले सोचेका थिए, तर आफ्नो उदण्ड स्वभाव देखाउन अझै छाडेका छैनन् सिबीले। सार्वजनिक मञ्चमा उभिएर अझै नैतिकता फगत भाषण गर्दैछन्। यिनीबाट पिल्सिएका रामबहादुरले अझै चैनको सास फेर्न पाएका छैनन्। डालोले छोपेको खर्जना एक दिन डोकोले छोपेपछि देखिन्छ भने झैँ आफ्नो सबै कालो करतुत छताछुल्ला भएपछि दुधको साँची बिरालो भने झैँ ढाकछोप गर्ने लाइनमा छन् सिबी। लामो समयदेखि चिनजान भएको आधारमा आलेले गहतराजलाई 10,85,000 सापट्टि दिएका थिए। एक महिनाका लागि भनेर लगेको झन्डै 1.5 वर्ष बितिसकेछ, तर त्यो पैसा यिनले अझै हाता पार्न सकेका छैनन्। धर्मको खोल ओढेर सामान्य लेखपढ गर्न समेत नजान्ने व्यक्तिलाई जाल हानेर पैसा हाता पारेका यिनले पैसा बचाउनलाई पनि अनेकन प्रपञ्च रचेको तथ्य हाम्रो सामु ऐना जस्तै छर्लङ्ग छ। पैसा माग्यो भने पैसा नभएको चेक भिडाइदिन्छन्। 10,85,000 लगेको उनले दुई पटक गरी चेक दिएका रहेछन्। सानीमा बैंकको चेक दिएका यिनले आफ्नो नामको होइन, आफू जोगिनलाई श्रीमती लैला कुमारी गहतराजको नामबाट दुईवटा चेक दिएर पन्छिन खोजेका छन्। एउटामा 7,85,000 र अर्कोमा 3 लाख रुपियाँको चेक दिएका थिए। बैंकमा पैसा नभएको चेक दिएर आलेलाई भुलाउने काम पनि गहतराजले धेरै पटक गरेका रहेछन्।
बल्ल बल्ल 11 महिना पछाडि चेक दिनुभएको होइन। अनि त्यो चेक पनि 11 महिना पछाडि पनि साउन 25 र असोज 25लाई चेक काटिदिनु भयो। अनि त्यो ठ्याक्कै उहाँले चेक काट्दै टाइम पुगेपछि म ब्याङ्कमा गएँ। ब्याङ्कमा जाँदा त्यो चेक दिँदा यो चेकमा पैसा छैन भन्नुभयो। साउन 25को पनि त्यहाँ फेरि त्यो पनि पर्खेरै बसेँ म। फेरि असोज 25को त्यो 7,85,000को चाहिँ असोजको चेक थियो। अनि फेरि असोज 25मा जाँदा पनि फेरि त्यहाँ पनि त्यो ब्याङ्कमा जाँदा त्यहाँ पनि छैन पैसा त। अनि मैले त्यही साहुलाई उता पैसा मागेँ मागेँ गर्नुभयो घरकेटीले होइन। अनि त्यो चेक दिँदा तपाईँहरू यस्तो रित्तो चेक ल्याएर हामीलाई दिने, तपाईँहरू फटा पागल काम गर्ने भनेर सिधै मलाई झन् गाली गर्नुभयो नि त होइन।
सिन्धुपाल्चोकबाट चप्पल पड्काउँदै काठमाडौँ आएका गहतराज यति बेला ठगी धन्दा चलाएर आफ्नो साम्राज्य विस्तार गरिरहेका छन्। श्रीमती र छोराको नाममा समेत अकुत सम्पत्ति आर्जन गरेर धेरैलाई सडक छाप बनाइदिएका रहेछन्। हिजोको दिनमा पैतृक सम्पत्ति नभएको व्यक्तिले आज करोडौंको मालिक बन्नुको रहस्य के हो भन्दा यिनै रामबहादुर जस्ता गरिब निमुखा हुन् भन्नेमा कुनै शङ्का छैन। एक दिन पक्कै यी निमुखाको आँसुले सिबिकको परिवारलाई समेत पिरोल्नेछ। गरिब निमुखाको रगत पसिना चुस्न बानी परेका गहतराजलाई सायद हिरासतको बसाई राम्रै भयो होला, किनकि ज्ञान सिक्ने अवसर पाए भनेर कतिले भनिरहेका छन्। अचम्मको विषय चाहिँ के हो भने दर्शकवृन्द, हिरासतमा पुगेपछि यिनको सद्बुद्धि आउँछ कि भनेको तर आएनछ। उल्टै 420 भोल्टको करेन्ट हाने जसरी अहिले प्रस्तुत हुन थालेका छन्। हिरासतमा रहँदा कतिले सदा सायद देखाए त्यो उनीहरूलाई थाहा होला, तर यस्ता राष्ट्रको हित विपरीत काम गर्ने व्यक्तिलाई प्रश्रय दिने पनि कानुनको नजरमा दोषी नै हुन्। हामी आउने नै छौँ एकैछिनको ब्रेकपछि। दर्शकवृन्द, ब्रेकपछि स्वागत छ। कृत्य कागजात बनाएर विभिन्न कामका लागि प्रयोजन गरेको भन्ने सूचनाका आधारमा तिनै गहतराजलाई प्रहरीले पक्राउ गरेको थियो। झन्डै 17 दिनको हिरासत बसाइपछि 70,000 धरौटीमा छुटेका थिए। तर उनको मुद्दा अहिले पनि अदालतमा छ, फैसला हुन बाँकी नै छ। तर अहिले गहतराज प्रहरी हिरासतबाट छुटेसँगै विभिन्न सार्वजनिक कार्यक्रममा मलाई फसाइयो केही साथीका कारण र केही मिडियाका कारण भन्दै मुखै फोरेर भन्दै हिँडेका छन्। अदालतमा मुद्दा विचाराधीन भएको व्यक्तिले आफै न्यायाधीश बनेर बोल्दै हिँड्न कानुनले छुट दिएको छैन, तर उनी खुलेआम भाषण दिँदै हिँडेका छन्। तर उनलाई अहिले पनि सम्बन्धित निकायले निगरानीभन्दा बाहिर राखेको हो कि भन्ने शङ्का पनि पैदा हुने देखिएको छ। हेर्नुहोस् यो रिपोर्ट।
सक्कली शैक्षिक प्रमाणपत्र मेरो घरमै छ, बाहिर आएको त्यो सब नक्कली हो, मलाई फसाउन एउटा गिरो नै लागेको छ भनेर त्रिभुवन विश्वविद्यालयलाई समेत ठाडो चुनौती दिने नालायक पात्र हुन् क्रिस्चियन महासंघका स्वघोषित अध्यक्ष सीबी गहतराज। सञ्चार माध्यममा कुर्लिँदा कुर्लिँदै नेपाल प्रहरीले करब झ्याप पारेपछि खोरमा पुगेका गहतराज लिखित कृत्यको कसुरमा पक्राउ परेका थिए। स्वघोषित अध्यक्ष गहतराज 17 दिनको हिरासत बसेपछि 70,000 धरौटीमा छुटे। उनले पटक पटक भन्दै आएको विषय मेरो शैक्षिक प्रमाणपत्र सक्कली हो। उनको यो दाबी अझै कायमै छ। यो विषय यति बेला अदालत प्रवेश गरेको छ, त्यसमा हामीले कुनै टिक्का टिप्पणी गर्न आवश्यक छैन। उनको घरको दराजमा भएको सक्कली शैक्षिक प्रमाणपत्र बुझाए होलान्, त्यसमा पनि हाम्रो चित्त दुखाइ होइन। मुख्य विषय के हो भने अदालतमा पुगेको विषयमा प्रतिवादी आफै न्यायाधीश बनेर म निर्दोष छु भन्नु चाहिँ कतिको सान्दर्भिक होला। मलाई झुट्टा आरोप लगाएर फसाउने काम भयो भनेर सार्वजनिक कार्यक्रममा भन्न मिल्छ कि मिल्दैन? ढिलो चाँडो अदालतबाट सत्य तथ्य आउँछ नै, तर त्योभन्दा पहिले नै दुई चारजना सञ्चारकर्मीको अगाडि गमक्क परेर आफूलाई निर्दोष साबित गर्न खोजेको हो भने त्यो सीबी गहतराजको भ्रम मात्र हुनेछ। अदालतमा पुगेको विषयमा आफैले आफैलाई निर्दोष साबित गर्ने छुट गहतराजजीलाई कसले दियो भन्ने प्रश्न पनि उनीमाथि पुनः तेर्सिएको छ। आफै झाँक्री आफै धामी बन्न खोजेको हो भने नेपालमा किन अड्डा अदालत चाहियो? निर्दोष छु भनेर भनिदिए पुगिहाल्यो होइन र सीबीजी? काण्डै काण्डमा डामिएका गहतराज हिरासतको चिसो हावा खाँदा समेत चेत खुलेको छैन। सार्वजनिक रूपमा पत्रकार सम्मेलन गरेर निर्दोष छु भन्ने प्रमाणित गर्न खोजिरहेका छन्। नक्कली शैक्षिक प्रमाणपत्रको विषय जोडेर मेरो बदनाम गरियो, मलाई हिरासतमा राख्न केही दाजुभाइले राम्रै खर्च गरेर भूमिका खेले भनेर अझै कुर्लिन छाडेका छैनन् सीबी गहतराज। उनको भनाइ सुन्नुहोस्।
मलाई एउटा मिडिया मार्फत विभिन्न खालका त्यहाँ प्रत्यक्ष अप्रत्यक्ष खालका चाहिँ उनीहरूको हिडन उद्देश्य त थियो होला, तर पनि बदनाम गरिने काम भयो। अनि यो नक्कली सर्टिफिकेटको नामलाई जोडेर मलाई बदनाम गराउने काम भयो।
हिरासतको चिसो हावा खाएपछि त गहतराजको चेत अब खुल्छ कि भनेर धेरैले आशा गरेका थिए। खै कुन्नी के को पुच्छर 12 वर्ष ढुङ्ग्रोमा राखेपछि सिधा होला, तर गहतराजले आफ्नो गल्ती स्वीकार गरेका छैनन्। आफूलाई स्वघोषित विद्वान र कानुनको ज्ञाता समेत भन्न रुचाउने पात्रलाई अदालतमा विचाराधीन रहेको विषयमा जथाभावी बोल्दै हिँड्न मिल्दैन भन्ने सामान्य जानकारी समेत रहेनछ। कि दुई चारजना पत्रकारको अगाडि म निर्दोष छु, मलाई एउटा मिडियाले विभिन्न आरोप लगाएर बदनाम गराए भनेको भरमा निर्दोष साबित हुन्छु भन्ने भ्रम हो।
मेरो नाम कसैले सर्टिफिकेटमा हालेर बदनाम गराउँछ त म दोषी कि तपाईँको चाहिँ त्यो गर्ने दोषी छानबिन त सम्मानित जिल्ला अदालतले गर्दैछ त। त्यसले गर्दाखेरि तपाईँले यसको विषयमा के बुझ्नु पर्यो भन्दा मैले अघि नै पनि भने म त्यस्ता खालका गैर जिम्मेवारी कृत्रिम काम म गर्दै गर्दिनँ। जसले गर्यो सम्मानित जिल्ला अदालतले निष्पक्ष छानबिन गरेर न्याय दिनुहुन्छ भन्ने मैले आशा अपेक्षा गरेको छु र तपाईँको जवाफ चाहिँ त्यसपछि चाहिँ अनि तपाईँको सार्थक हुन आउँछ।
अनि यिनलाई चिन्नुभयो? पक्कै चिन्नु भएको होला। सीबी गहतराजको असली अन्धभक्त यिनै हुन्। यिनको नाम हो उपेश नौबाग। सीबी गहतराजको बचाउ गर्ने यिनी दारा किटेर लागि परेका छन्। कसैले गहतराजको विषयमा अलिकता नराम्रो बोल्यो भने यिनलाई ऐठन हुने रहेछ। ताकि पत्रकार सम्मेलनमा पनि आफ्नो रूप देखाउँदै थिए।
हुन पनि हो, अन्धभक्त भएपछि त आफ्नो असलियत त देखाउनै पर्यो। अन्धभक्त भएको गन्ध यिनको शब्दै पछि आइरहेको थियो। यी महाशयलाई स्वघोषित अध्यक्ष गहतराजले प्रयोग गर्दै आएको शैक्षिक प्रमाणपत्र नक्कली हो भनेर त्रिभुवन विश्वविद्यालयले प्रमाणित गरिसक्दा पनि मान्न तयार छैनन्। उल्टै समुदायको नाम भजाएर आरोपीलाई प्रश्रय दिने काम गरिरहेका छन्।
अनि अब हामी सबै महासङ्घका प्रत्येक कुराहरूमा चाहिँ मिलाउँदै जाने बिस्तारै भन्ने, तर त्यही दिन दुई दिनपछि चाहिँ पक्राउ पुर्जी लगाएर पुलिस प्रशासनबाट चाहिँ हाम्रो अध्यक्षज्यूलाई चाहिँ थुनामा राख्ने यी दोहोरो चरित्र भएका यी छली आत्माहरूलाई चाहिँ म भन्न चाहन्छु यही मञ्चबाट कि आइन्दा यस्ता किसिमका गतिविधिहरू अब महासङ्घले सहने छैन, राष्ट्रिय क्रिस्चियन महासङ्घले सहने छैन।
सिबी गहतराजको अघोषित प्रेस सल्लाहकार दिपेश श्रेष्ठ सञ्चालक रहेको सूचना चौतरी न्युज पोर्टलले झुट्टो आरोपमा हिरासतमा रहेका महासङ्घका अध्यक्ष रिहा भनेर समाचार छाप्न समेत भ्याएछ। सायद पत्रकार बन्धुलाई थाहा रहेनछ क्यारे सिबी गहतराज रिहा भएका होइनन्, उनी तारेकमा झुटेका हुन् भन्ने। सिबी गहतराजको प्रेस सल्लाहकार भएको भरमा मनलाग्दी समाचार लेख्ने बानी परेकालाई हामीले भन्नु केही पनि छैन। यो उनले लेखेको समाचार पनि हेर्नुहोस्। सिबी गहतराजको रबाफ अझै पनि उस्तै छ। हिरासतको हावा खाएका यिनी आफ्नो गल्ती स्वीकार गर्न तयार छैनन्, बरु आफूलाई निर्दोष छु भनेर साबित गर्न खोज्दैछन्। धर्मको खोल ओढेर नक्कली शैक्षिक प्रमाणपत्र बनाउने आँट गरेका यिनले आफ्नो कालो धन्दा ढाकछोप गर्न अनेकन प्रपञ्च रचिरहेका छन्।
मुद्दा अदालतमा विचाराधीन छ, कहिले फैसला आउँछ त्यसको अत्तो पत्तो छैन दर्शकबिन। तर सिबी गहतराज आफै धामी आफै झाँक्री बनिरहेका छन्। अहिले पनि सधैँभरि आफ्नो कर्तुत ढाकछोप गर्ने अनेकन प्रपञ्च रचेका यिनले हिरासतबाट निस्केपछि पनि अझै यिनलाई हिरासतको हावाले छोडेको रहेनछ। मेरो प्रमाणपत्र अरू कसैले बनाइदियो भनेर भनिरहेका छन्, तर कसले बनाइदियो भनेर चाहिँ मुख खोल्दैनन्। बच्चाको जस्तो गैर जिम्मेवारपन जवाफ दिने गहतराजको नक्कली शैक्षिक प्रमाणपत्र बनाउने को हो त भनेर अझै पत्ता लाग्न सकेको छैन। आफ्नो प्रमाणपत्र अरू कसैले बनाइदियो भनेर छुटकारा पाउँछु कि भन्ने लाइनमा छन् सिबी गहतराज। अहिले पनि गहतराज कानुनलाई समेत मात खुवाउने धावा बोल्दैछन्। दर्शकबिन, सिबीप्रति हाम्रो कुनै लेनादेना होइन, तर हाम्रो पत्रकारिताको मूल धर्ममाथि धावा बोलेका कारण उनलाई हामीले तपाईँ सच्चिनुहोस् न भनेर सहयोग मात्र गर्न खोजेका हौँ। हामी त्यस्ता प्रवृत्ति विरुद्ध बुलन्द आवाज लिएर भण्डाफोर गर्ने महाअभियानमा छौँ। यो अभियानमा जोडिन तपाईँ निरन्तर स्पेस 4K television हेर्दै रहनुहोला। नो करप्सन, स्टप करप्सन भन्दै बिदा हुन्छु। नमस्कार।